माई खोला बगेरै गयो नि, बगेरै गयो नि, चेली र माइतीको बिछोडै भयो नि, चेली र माइतीको बिछोडै भयो नि।
नि।
किन हो यस्तो बिछोडै भयो नि, किन हो यस्तो बिछोडै भयो नि।
मेरो बुढीले कस्तो राम्रो चिज तासेछ है यहाँ बाबा। ल हेर्नुहोस् है, यहाँ मेरो बुढीले के तासिन् त यस्तो। नाम थाहा पाउनेहरूले कमेन्ट गर्नु होला। Thank you, thank you so much.
केटा हेरेको हेरै, केटा हेरेको हेरै अघि।
Hello everyone, good morning and welcome back to again my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामीहरू तेह्रथुमको मुनि, सिम्लेदेखि अलिक मुनि, औँसीडाँडादेखि मुनि टारी भन्ने ठाउँमा छौँ। सो अहिले हामीहरू यहाँ हाम्रो माउली घरमा आएको छौँ है, ससुराली। सो हिजो त मजाले भिडियो बनाउनु पाइएन। सो तर आज भने चाहिँ तपाईँलाई म कम्प्लिटली सबै कुराहरू देखाउनेछु, सबैसँग चिनजान गराउनेछु र सो त्यही हो। एकदमै रमाइलो ठाउँ छ। अहिले हामी बिहानै हिजो आएको, तर हामी आजै फर्किनु पर्ने हुन्छ, किनभनेदेखि अब अलिकति छुट्टी थोरै मात्र टाइम मिलाएर आएको छु। सो त्यही भएको कारणले गर्दा चाहिँ हामी हिजो आएको, तर आजै हामी फर्किन्छौँ है। अनि आज चाहिँ हामीहरू हिजो चाहिँ अब बाटो थाहा नभएर घुम्दै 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 कसो सोधखोज गर्दै बल्ल बल्ल घरसम्म चाहिँ आइपुग्यो। र बाटो एकदमै धेरै यताको गाह्रो रहेछ, बाटो अप्ठ्यारो, के भन्छ त्यो ट्र्याक्टरहरू हुन्छ नि, तिनीहरू धुलो उडाएर सबै त्यो धुलै धुलो निकालेर एकदमै बाटो गाह्रो के, गाडी कुदाउनै गाह्रो छ। सो अनि आज चाहिँ हामीहरू यता यो साइडको बाटो जान्छौँ, तर यो बाटो पनि अब कता कता भुलिन्छ कि भनेर चाहिँ अनि अब भनिरहेको छौँ। उपो नमस्ते, कता लाग्नुभयो?
हजुर, ल ल ल, म त्यहाँ धान किनेको छ, त्यहाँ केटाहरू गएको छ नि, यसो पैसा बुझाउनु।
ए हुन्छ हस्। अनि त्यही हो, यहाँनिर टारी भन्ने ठाउँ चाहिँ निकै कस्तो मलाई चाहिँ हेर्दाखेरि कता कता झापा जस्तो पनि लाग्ने ठाउँ है। एकदम सुन्दर छ, टारी नै टारी, वारिपारी। सो तपाईँलाई म त्यो अहिले म तपाईँलाई भिडियोमा देखाउँछु। र यहाँनिर निकै घर हुँदो रहेछ। तर यहाँ चाहिँ अब मामाहरू, अब बाजेहरू होइन, आफन्तहरू चाहिँ प्रायः धेरै इटरीतिर नै उतै बस्नुहुन्छ कि उतै गइसक्नु भएको छ। सो त्यही भएर चाहिँ यहाँ चाहिँ अहिले मान्छेहरू कम मात्रामा, घर चाहिँ धेरै छ। सो त्यही हो। ओके let's guys, मेरो भिडियोलाई हेर्दै गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु। र तपाईँलाई अब म मेरो उपो उमोलाई पनि चिनाउँछु। ओके, यहाँनिर चाहिँ हाम्रो उमो हुनुहुन्छ होइन, राम्री एकदम ब्युटिफुल उमो, मेरो मम्मीको सासु मम्मीको मम्मी है। अनि अब हामी चाहिँ खरे जान्छौँ है उमो, खरे उता यहाँनिर हाम्रो उमो है, यहाँ दिपा यहाँ रेडी हुँदैछ। अनि उपो चाहिँ ऊ तल सब्जीमा पानी लाउँदै हुनुहुन्छ है, म त्यहाँ पनि जान्छु। सो तपाईँहरूलाई मैले उमोसँग त परिचय गराएँ, तर उपोसँग गराउनु पाइनँ। हामी चाहिँ पहिला यता तल खरे भन्ने ठाउँ हाम्रो जेठा पुसैकोमा चाहिँ आएको छौँ त, आउनु परेकोले गर्दाखेरि। सो तपाईँलाई म एकछिन पछाडि परिचय गराउँछु। सबैभन्दा पहिला हामी जेठी पुसै, जेठी निनीको उता पुसै हुनुहुन्छ होइन, मतलब श्रीमान है। सो हामी त्यहाँ जान्छौँ। त्यहाँ जाने बाटो चाहिँ यस्तो रहेछ है, ट्याक्क बाटो चिप्लो छ, बुढाबुढी लड्दै लड्दै जाने हो। ए आल भन्ने त यही होला होइन, यहाँ आल रहेछ है। दिवा पहिला खेलेको ठाउँहरू यिनीहरू। यस यता त आउँथ्यो नि त तिमी होइन। अनि लाइन आएको छैन, अब फोनको ब्याट्रीले कति समयसम्म थाम्ने हो, त्यहाँ चार्ज सकेपछि त सकियो। यहाँ पुसै अहिले पुसै मात्र हुनुहुन्छ अरे, निनी चाहिँ पहिल्यै खस्नु भयो नि त, अनि त्यही भएर अहिले पुसै एक्लै हुनुहुन्छ। अनि भाइहरू दिदीहरू दाईहरू बाहिर हुनुहुन्छ। हेरौँ त ल, यस्तो ठाउँ भइसकेको रहेछ यतातिर। म चाहिँ फर्स्ट टाइम आएको हो। माथि होला, घर माथि हो नि त। ए हो यो चाहिँ हो, त्यसो भने माथिबाट भए पनि जाउँ न, नत्र पनि पुग्यो भने भइगयो नि।
यिनी गोरुहरू होला। आइज हटे लाले मुरुले ए लाले आइज आइज। हान्छ कि अहिले त यताबाट होला हौ। टन्नै वस्तुहरू पाल्नु भएको रहेछ त नि। वस्तुहरू टन्नै पाल्नु भएको रहेछ। घर चाहिँ कुन हो, माथिल्लो हो कि हो? हामी चाहिँ बाटो थाहा नभएर जुन भए पनि घरैमा त पुग्नुपर्ने हो नि। दुना गाई सस्तो छ। पाल्यो कालु
किन?
ए पुसे हो। हामी पुसेकोमा आइपुग्यौँ। जिउ र नि एक्लै हुँदो रहेछ बिचरा। हेर्नु त यहाँनिर दिपा
कहिले आएको थियौ?
हिजो नि बसेको होइन, हुन्छ।
दिपा हेर्नु त पुसे।
हुन्छ हुन्छ। मानिस अञ्चलहरू। ए म त एक्लै छु यहाँ बसिरहेको।
उखु त टन्नै रोप्नु भएको रहेछ नि।
ए आफू यो यहाँ पहिले रोपेको छु
कत्रो कत्रो छ त आम्मो।
दिदीले,
यो कुन चाहिँ उखु हो?
अनि त्यहाँदेखि चाम्रो खालको नि
ए होइन, ढोडे ढोडे उखु होला,
बिहान रे कि होइन?
ढोडे उता ढल्केर गएर त, अनि त्यहाँदेखि आफै बगान भएको।
ढोडे। ए पुसे एक्लै बस्नुहुन्छ है?
हजुर अँ एक्लै छैनन् बस्नुको, एउटा गाई छ, त्यो दुई चारवटा बाख्रा, अनि त्यसैले गर्दाखेरि म त भङभङ र घुम्नु।
एक्लै बस्नुहुन्छ नि? बस्तु बाउ फेरि टन्नै रहेछ। ए मेवा पनि सानो बोटमा यत्रो त पाकेछ।
खाने मान्छे छैन होइन बुझ्नु?
अँ भुराले भुरा त हो खाने
बुढाबुढी त अहिले कोही छैनन् होला पुसे।
छैनन् अहिले यहाँ सबै उता दमकतिरै छन्। कोही कोही कता कोही कता सबै छरपिष्टै।
ए
यहाँनिर बस्नु पहिले यहाँ सुत्ने ठाउँहरू थियो नि।
यो घरमा। सो फाइनली अहिले हामी पुसेको घरमा पनि आइपुग्यौँ है। पुसे एक्लै हुँदो रहेछ यहाँ।
तर पनि छ घर।
पुसेलाई के ल्याइदियो? एउटा बोट रहेछ।
कति धेरै फलेको नि।
गाउँघरमा सबै अनौठो भइसक्यो नि। मेरो बुढीले कस्तो राम्रो चिज तासेछ है यहाँ। बाबा पपैया, ओ नाइस
यस्तरी होला नि बाक्लो दाजु पठाउँछ।
हुन्छ।
पहिला यसो गर्नु
पहिला चिरा बनाउनु त्यसलाई, चिरा बनाऊ। ओहो my God, देखाउ त भित्र। बाबा ल हेर्नुहोस् है, यहाँ मेरो बुढीले के तासिन् त यस्तो। नाम थाहा पाउनेहरूले कमेन्ट गर्नु होला।
यो कसले चाहिँ थाहा हुँदैन र? अनि फोन चाहिँ कहाँबाट चार्ज गर्नु हौ? भिडियो जानुपर्छ त।
खै लाइनै आएन यार।
भर्खर हुन्छ त भिडियो।
हिजो तिमीले फोन चार्ज गर्नु पर्दैन? हेरौँ त पपैया, यो चिज त बब्बाल हुन्छ। खै देऊ त, म एउटा खान्छु। पानी ल्याइदेऊ त यहाँ। म पपैया खान्छु ल, यो सब खाइदिन्छु म।
खान्छु भनेर गरेको ल, म त खासै मन पर्दैन।
बिहान बिहानै खाली पेटमा यस्तो खानु भनेको एकदम राम्रो चिज हो क्या यो। Thank you, thank you so much. खाएँ ल। खाऊ न,
खाएलाले हल्लाएको छ नि हौ। खाएलाले खाएकै छैन होइन?
खाऊ न, पुसिलाई पनि देऊ।
खोला भने चाहिँ यहाँदेखि उतापट्टिदेखि सिधै मुनि पर्दो रहेछ, यहाँदेखि तल है। तर निकै धेरै टाढा छ। तपाईँलाई म थोरै यतापट्टि चाहिँ कस्तो देखाउँछ। अब यही यतातिर पनि घर रहेछ, उ तल हेरौँ त घर। खोरङ्गा खोला भनेको यो डाँडाको सिधै मुनि खोप्चामा मुनि सिधै तल हो है। अनि अहिले हामी ठ्याक्कै यहाँ छौँ हाम्रो पुसेको घरमा है। अब हामी यताबाट सिधै फेरि उभैतिर फर्किन्छौँ अनि आज हामी लगभग फिदिम पनि पुग्छौँ।
अब के गर्नु,
हुन्छ ल पुसे, निस्क्यौँ ल हामी निस्क्यौँ ल।
ल ल पुसी, अब राम्रोसँग बस्नु ल।
हुन्छ हुन्छ।
हस् बहिनी। निरु त कहाँ पो छन् अहिले?
निरु अहिले फिदिममै हुनुहुन्छ।
केटा हेरेको हेरै, केटा हेरेको हेरै, अघि त नि मलाई पनि लडाको लडाइ गरो बाइकमा। स्टार्टै हुँदैन। ल कहाँ लगो लडाउँछ नि होला हौ साँच्चीकै।
यता हाम्रो उपो हुनुहुन्छ होइन। उपो, ए म त यो युट्युब चलाउँछु कि, युट्युबमा भिडियो हो।
ए ठिक, ए ठिक छ, ठिक छ।
तल मामाहरूले पनि देख्नुहुन्छ सबै। यहाँ हामी अब वाचिप्पा, अब उपो उमोले खानुहुन्न रहेछ। अब हामी छोरी ज्वाइँले मात्र, नातिनी ज्वाइँले मात्र खान्छौँ।
नातिनी छ है,
अब
ठिकै छ, हजुर ठिकै छ।
अहिले हाम्रो यहाँ माउली घर छेउमा चाहिँ एउटा पिङ थापेको रहेछ दसैँमा, तर खोलेको रहेन रहेछ तिहारमा कि कहिले थाप्नु भयो यो। मकैको होला, अब दिपा खेल्छु भन्दैछ, खुसीले कुद्दैछ है। अनि अहिले चाहिँ हामीहरू खासमा पाँच कन्या धारा जाँदैछौँ है। मेरो बुढीले अब पुरानो यादहरू दिलाउनको लागि त्यहाँ जाँदैछौँ। चुटिन्छ बुढी, चुटिन्छ। आमा पिङ मचाएको हेरौँ है ल। आयो पिङ मचाएकै तिमीले यसरी मचाइन्छ पिङ
ब्याट्री छ?
छैन। आम्मामा लुङ्गीमा दियो है बुढीले। अब उइया। फाइनल अहिले हामी पाँच कन्या धारा आइपुग्यौँ। अनि यहाँ बुढीले भन्दैछ हामी कसरी पानी खान्थ्यौँ भनेर। यसरी कसरी खान्थ्यो अरे पानी थुनेर।
यसरी खान्थ्यौँ, यसरी यहाँनिर चाहिँ धेरै धारा थिएन, यसरी पानी खान्थ्यौँ अनि यसरी खान्थ्यौँ।
ल यो मेरो बुढीको मौली गाउँ, मेरो पनि मौली गाउँ।
पहिला त कस्तो धारा,
हामीहरू यहाँनिर यो पाँच कन्या धारा, तर पहिला अर्कै थियो अरे, अहिले अर्कै भएर रहेछ।
यस्तो प्रस्तरहरू थिएन पहिला।
गाउँको यो चाहिँ अब मेन धारा रहेछ कि पानी थाप्न। अहिले पनि मान्छेहरू अब पानीहरू आउँदैन नि त पाइपमा, अनि सो त्यो हुँदाखेरि चाहिँ अब यहाँनिर आउने अनि पानी थाप्ने लाने। यहाँ माथि लेखिया रहेछ पाँच कन्या धारा देवीथान भनेर।
पानी खानु जग्गा चाहिँ
ल यस्तै रहेछ। सो गाइज है, आइपुग्यो हामी यहाँ। धानको ब्याडे लगाइसक्नु भएको रहेछ। अब यहाँ पनि धान रोप्ने होला। अनि राम्रो ठाउँ रहेछ, मलाई मन पर्यो।
उयो गरिदिनु
बाबा उमा अहिले चाहिँ कुन घरमा, उयो घरमा जाँदै गर्नुभएको?
यो घरमा यो हाम्रो त यो यहाँ बसेको त हाम्रो घर खासै होइन नि, अर्का घरमा बसेका छौँ त।
ए तपाईँ घर चाहिँ यता पर हो?
पर त्यो घरदेखि पर घरदेखि मुनितिर भेनाहरूको घरदेखि मुनि
ए यो मटर चाहिँ कसको यिनीहरू, यो आलुहरू?
यो उनीहरूकै, यो घरको।
ए कस्तो मजाले फलेको है सब्जी। यो तलको सबै हो बारीहरू यिनीहरू?
यो घरको यिनीहरू यो उनीहरूको अब सबैको छ नि यहाँ। त्यहाँ उँधो छ, सबैको छ नि, सबैले गर्छन् यहाँ, सबैले गर्छन्, एउटाले मात्रै होइन, सबैले गर्छन् यसो खेती कमाइ।
ए के यति राम्रो ठाउँ छ।
पानी छैन नि, पानी
कत्रो कत्रो मेवा यहाँ कति ठुलो हो।
हुनु भने जति हुन्छ, पानी हुनु भने पानी छैन।
ए ल उमो हामी गयौँ ल,
ल अनि उता चिया खाएर जाऊ भन्दा अबेला हुन्छ।
आज पुग्नु पर्ने।
ढिलो हुन्छ कि म, हामी आउँछौँ नि।
अनि अब कहिले आउँछ?
अब अलिक एक दुई महिना पछाडि आउँछौँ होला।
एक दुई महिना त बल्ल बल्ल आइपुगेको जतिमा महिना त ल
आइहाल्छौँ नि अब।
ल उमो गयौँ है।
अब
है कहाँ छ?
एकछिन त बस्दा हुन्थ्यो,
उयो
अम्बक टिप्नु लाग्यो फेरि मलाई यार। लडिन्छ क्या यस्तो छाँगा छ यहाँ,
एकछिन बस्दा त हुन्थ्यो, एकैछिन नबस्दा हुन्थ्यो।
होइन, फेरि आउँछौँ नि म।
लड्छ हौ यहाँ त। मेरो हुस्सी आएको, आमामा हुस्सी कस्तो धेरै हुस्सी आइसक्यो यतातिर। बाख्रो।
गाउँछु क्या,
सो अब हाम्रो यहाँ मावली घरमा चाहिँ अब हाम्रो उपोको गीत जान गइरहेको छ होइन। सो अब हामीले सबैले सुन्नुपर्ने नै हुन्छ। ल उपो सुरु गरिदिनु नि त।
सुरु गर्नुपर्ने भयो।
हजुर
हजुर। दोमाई खोला बगेरै गयो नि, बगेरै गयो नि, चेली र माइतीको बिछोडै भयो नि, चेली र माइतीको बिछोडै भयो नि, किन हो यस्तो बिछोडै भयो नि, किन हो यस्तो बिछोडै भयो नि, आँखाको आँसु बगेरै गयो नि, आँखाको आँसु बगेरै गयो नि।
नि।
बुबाले दिए बिरानो देशैमा, बुबाले दिए बिरानो देशैमा, सासूको हात तो तिम्रो केशैमा, सासूको हात तो तिम्रो केशैमा। दोमाई खोला बगेरै गयो नि, बगेरै गयो नि, आँखा सासूको ए दोमाई खोला, दोमाई खोला एकछिन है, दोमाई खोला बगेरै गयो नि, किन हो यस्तो बिछोडै भयो नि, किन हो यस्तो बिछोडै भयो नि। माथि साइलुङ लेखैमा, माथि साइलुङ लेखैमा, शिखर खेल्छौ तिरमतै, पायौ नि चेली साह्रै पिरमतै, पायौ नि चेली साह्रै पिरमतै। तोपारी गाउँमा बलमा र फुलो डढेलो नलाई नलाई, तोपारी पाखामा बलमा र फुलो डढेलो नलाई नलाई, यसै र ठाउँमा बस्न दिएनन् कान्छी तिमीलाई मलाई, यसै र ठाउँमा बस्न दिएनन् कान्छी तिमीलाई मलाई। दुई शब्द म यहीँ अन्त्य गर्छु, धन्यवाद।
ल हाम्रो उपोको एकदमै धेरै प्रस्तुति, एक राम्रो प्रस्तुति समाप्त भइसकेको छ होइन। र अब यहाँ अब हेर्नुहुने सम्पूर्णले अब प्रतिक्रिया दिनु होला के कस्तो लाग्छ होइन।
हजुर हजुर
ल उपो, ल उपोको मिठो गीत सुन्यो।
हजुर।
त्यही त उपोलाई चाहिँ पालाम पनि आउँछ होला।
पालाम त आउँदैन, बुढो भयो अब त आउँछ पहिला होस्।
ल मामाको पनि गीत जान्छ कि यहाँनिर? ल ल उपो ल हुन्छ
अब एकचोटि हजुर ल यही अन्त्य गरौँ, धन्यवाद।
हस्
ल अब एकचोटि सुनौँ त।
ए हुन्छ लु।
अलग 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 पर्दैन। त्यसो भयो नि त, टाढे भयो टाढे भयो।
हुन्छ, गयौँ अब भोलि पर्सि।
चिताएको कुरो पुगोस्, चिताएको कुरो पुगोस्।
हुन्छ अझै गर।
ल ल ल ल, हुन्छ हुन्छ, ल ल ल ल ल,
ए हुन्छ
लु पो गयौँ ल हामी।
हुन्छ।
हुन्छ ल। सो फाइनली अहिले हामी औँसी डाँडा आइपुगेको छौँ है। अस्ति गएको बाटोभन्दा आज आएको बाटो एकदमै धेरै सजिलो, साह्रै मजाले आयो, एकदम राम्रो ठाउँ थियो। अनि हाम्रो औँसी डाँडा भन्ने ठाउँ यस्तै रहेछ। अस्ति हामी जाँदा यताबाट गयो, यताबाट गएको भएदेखि चाहिँ एकदम राम्रो ठाउँ थिएछ, प्लेस राम्रो छ ठाउँ। र अब हामी यता हुँदै अब फेरि योतर्फ लागिन्छ। बुढाबुढी दुईजना है बुढी। ल अब हामी एकचोटि बाटोमा भेट्नेछौँ। आज त होली पनि हो। अहिले चाहिँ हामीहरू औँसी डाँडादेखि अलि थोरै पर भिरमा जङ्गलमा आएको छौँ। अनि मेरो बुढीलाई चाहिँ अब गुराँस चाहियो अरे भनेपछि हामी यहाँ गुराँसको नजिक छौँ। तर गुराँस टिप्न अलिक मुस्किलै छ जस्तो छ। सो म बिस्तारै जान्छु है तेरिका। तर टुप्पा टुप्पामा राम्रो रहेछ, अरू त खासै राम्रो देखिनँ मैले। खासमा यो गुराँस भन्ने चिज टिप्न चाहिँ नहुने हो होइन, तर के गर्नु अब देखेपछि मनपर्छ, टिप्न मन लागिहाल्छ। मान्छे एकदम निष्ठुरी कठोर मन भएको मान्छे परिएछ। अस्ति पनि को आएको रहेछ है त टिप्न। आमा ए के को काँडा यो हेर्नु त गुराँस। बाबा सो म गुराँस टिप्छु है त ल। हेलमेटैसँग आएको छु यार म।
हेलो, ओ किधर रे, किधर? म चाहिँ इधर इधर छु, इधर। यहाँबाट पनि भरे।
तिम्रो घुँडा टेकेर दिउँ,
This is our national flower. बिचरा स्यास्या भयो, यतिको गर्नु पर्यो नि बुढीको लागि, नगरे के काम। झर्दैन, अलिक कोपिला कोपिला भएको ल्याउनु पर्छ नि।
मार्छ नि फेरि मान्छे लिएर। त्यो त टिप्नु दिँदैन गुराँस।
सन्जय, म फोटो नखिच्नु गुराँस बोकेर।
के छ ल। सो अहिले हामी चाहिँ फाइनल्ली कोया खोला आइपुगेको छौँ है। यता हामी आएको यताबाट हो। अब हामी सिधै यताबाट हुँदै पारी जान्छौँ है। इ कोया खोला यस्तै रहेछ, यत्रो रहेछ कोया खोला। वेट लडिन्छ कि क्या यो चाहिँ है कोया खोला। यहाँबाट सिधै बगेर यता तल जान्छ। कहाँ यो खोला यत्रो छ हौ, हेर्नु त। आमा माछा पाउँछ होला यार, माछा मछली। ऊ पर चाहिँ के हो त्यो, मान्छे बोल्ने ठाउँ हो कि के हो होइन, के हाइड्रो पावर हो कि हो। यस ल अब बुढीले बाइक कुदाउने अरे, म पछाडि बस्छु होइन, म गलेँ नि त। ल बुढी जल हल्लेको छैन, झरेको छैन कतै? हेरौँ ल हाम्रो गुराँसको फुल। गुराँसको फेद मुनि सम्झनाको छाया मन जस्तो। ल अब हामी सिधा उँभो लाग्छौँ है त। ल ल गाइज, अहिले चाहिँ हामी यस्तो ब्युटिफुल प्लेसमा आएको छौँ हेर्नु त। बाबा यो फोम्बो चोक कि के भन्छ यो ठाउँको नाम, हामी त्यहाँनिर आइपुगेको छौँ। ल यही रहेछ फोम्बो चोक, आठराई गाउँपालिका, वडा नम्बर 1, सङ्क्रान्ति। अनि अहिले चाहिँ हामी अलिकति बाइक पनि तात्यो जस्तो लाग्यो, सो रेस्ट गरिरहेछौँ। अनि हामी पनि यहाँ रेस्ट नै गरिरहेछौँ है।
हामी उपारीको बाटो आएको, हामी उपारीको बाटो हुँदै हेरौँ त त्यो ठाउँबाट आएको हामीहरू।
कति लामो बाटो रहेछ म त।
फेरि सङ्क्रान्ति फेरि ऊ पर हो, ऊ पर त्यो झुप्प भएको ठाउँ के सङ्क्रान्ति अरे औँसी डाँडा ऊ पर।
खोइ कहाँ चाहिँ झुप्प देख्नु हो, म त फाल्लै त देख्दिनँ।
त्यहाँदेखि अनि यस्तो तेर्सो आएर अनि यता पर आएर यस्तो घुमेर झर्नुपर्ने यार। आम्मामामा, हाम्रो यात्लुङ झर्ना सायद यतै पर्छ होला। त्यहाँ जाने सपना चाहिँ अब अधुरै रह्यो, जान पाइएन है। अब पछि समय आउला, कुनै समय फेरि घुम्ने अवसर पाइएला। सो त्यही हो।
टुपिन खाने कि चिप्स खाने?
ल अब यहाँ हामीहरू चिप्स खान्छौँ अनि त्यस पछाडि फेरि बाटो लाग्छौँ। ओके,
टुपिन खाने कि चिप्स खाने?
चिप्स खाउँ न पहिला है। के के ल्याएको छ मेरो बुढीले? ओहो हो
पैसाको खेरहरू ल्याएको छु नि हौ, रोगहरू
हो, दामी दामी खानेकुराहरू खिलाउन त हो बुढी। कस्तो छ चाखेहरू? यो चाहिँ लोकल अरे, अर्ग्यानिक, यहीँ बनेको चिज, हामी औँसी डाँडामा किनेको हो।
अर्ग्यानिक।
ल अब एकछिन रेस्ट गर्छौँ, त्यस पछाडि हामी फेरि निस्किन्छौँ। ल बाख्राहरू बाबा चरेर आएको होला है जङ्गलमा, दिपा चरेर आएको रहेछ बाख्राहरू। आइस आइस आइज। अनि यहाँ गुराँस हेर्नु, गुराँसको रुख है। अहिले हामी एकदम लेकमा छौँ। सङ्क्रान्ति बजार चाहिँ उखमाथि हो, त्यहाँ चाहिँ हामी निस्केनौँ है। अनि लेकाली बाख्राहरू, ओहो बाफ्रे कस्तो दामी ठाउँ रहेछ यार। हेलमेटलाई यसो यहाँ राखिदिनु पऱ्यो। लाली गुराँस, लाली गुराँस हेर्नु त। अब यता गाउँ पनि एकदम दामी रहेछ। अनि लाली गुराँस उपर भोटे कुकुर छ कि क्या यहाँ त? लाली गुराँसहरू कस्तो दामी फुलिरहेको छ यहाँ त, च्याट्ट परेको होला। बाख्रो सङ्क्रान्ति बजार त्यहाँ माथि छ। अब हामी यता लाग्छौँ। टनेलहरू रहेछ है दिपा यहाँतिर तन्ने। सो हामी चाहिँ अहिले तेह्रथुम भन्दै पाँचथर जिल्लाको यहाँ हामी माझीटारमा आएको छौँ है, आइपुगिसक्यौँ। उहीँ जाउँ न, त्यहीँ बस्छौँ, पल्लो यता यता।
यहाँ
ल हामी यहाँ कटेजमा जाँदैछौँ। मेरो बुढी ब्याग बोकेर हेर बिचरा,
मैले कहाँ मैले ब्याग बोकेको भन्ने कुरा थाहा छैन।
ल पिसाउ ब्याग। ए अब हामी थोरै नास्ता गर्छौँ, किनभने गाडीलाई पनि रेस्ट होस् भन्ने हिसाबले, नत्र अब खासै भोक त लागेको थिएन, के त्यतिकै बस्नु भनेर। उफ आज त हत्तु नै भयो है, हिँड्दा हिँड्दा गाडीमा हिँड्दा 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 चाक दुखेर खुट्टाहरू कस्तो तन्काएर सुत्न मन लागिरहेछ। आनन्द हुन्थ्यो होला है सुत्न पाए त। यहाँ मेरो बुढी खाजा आउँदैछ, यहाँ कोसेली ल्याएको अन्डा हेर खाएको, भरे घरमा गएर खाने पनि त मै हो नि भन्दै खाँदैछ। हामीले त्यहाँ खाजा अर्डर गरेको छौँ, खाजा आइपुगेको छ कि छैन। अनि खाजा आउँछ अनि खाजा खान्छौँ, त्यस पछाडि हामी फेरि लाग्छौँ। अब त धेरै छैन, अब माझीटार आइपुगिसक्यो। आज त होली पनि हो, तर अब होली पनि खेलिएन, अब गएर बा खेल्नुपर्ने हो कि। दिदी यतिखेर एकदम रेडी भएर बस्नुभएको छ होला होलीको लागि, कलर सलर लिएर ढोकामै बस्नु भएको छ कि बा। त्यति साह्रो त अलि होइन होला। यही अघि बुढीको यहाँ उयो पनि फुटेछ, यहाँ फोन पनि कसले फुटाइदिएको नि, फट्टै फुटाइदिएछ। र सो गाइज त्यही हो, अब आजको यात्रा यस्तै थियो, एकदमै धेरै रमाइलो भयो। म त अब राइड गर्नुपर्छ, सो त्यही भएर मैले भिडियोहरू खासै बनाउनु पाइनँ, जति बनाएको मेरो बुढीले बनायो, मैले अलिअलि बनाएको छु। सो त्यही हो। ल अब हामी खाजा आउँछ अनि खाजा खान्छौँ है त। ल ल मेरो बुढीले हेर्नु दुई थाल खाइसक्यो, दुई प्लेट होइन। अनि कुरमुरे पनि खायो यार,
कुरुमुरु धेरै पिरो छ।
मलाई त दिएन त यार। आम्मामामा एक्लै पानी पनि खाइसक्यो। ल ल अब हामी खाजासाजा खायौँ, अब हामी चाहिँ बाटो लाग्छौँ है त। ल फाइनली अहिले चाहिँ हामीहरू रुम आइपुग्यौँ है। यहाँ रुम आइपुगेपछि पनि रुमको हालत बेहाल छ, हेरौँ सब सर्पष्ट धेरै गलिएछ, हिँड्दा हिँड्दा धेरै लास्टै गलियो। अनि सुत्न मन लागिरहेछ।
एकदम झ्याप्प सुत्न मन लागिरहेछ। सो अब म चाहिँ एकछिन बजार जाने काम छ। हामी चाहिँ आउनु चाहिँ अघि नै आएको, अनि कपडाहरू फेर्दा यताउति गर्दाखेरि टाइम लाग्यो, 6 भइसक्यो। अब एकछिन मेरो बजार जाने काम छ र बजार जान्छु, त्यसपछि आउँछु। दिदीलाई पनि बोलाएको छु, दिदी पनि आउँदै हुनुहुन्छ है। ल
ल है गाइज, मलाई चाहिँ यस्तो भयो है, अब बाटोमा हिँड्दा हिँड्दै आक्रमण गरे यी हेर्नु त, हाल बिहाल बनाए मलाई बिजोग बनाए। अब म नुहाएर चिटिक्क बसेको मान्छेलाई अब फेरि नुहाउनु पर्ने बाध्य भएँ है। सो स्पेसली होली पनि मनाइयो,
दिदी कसरी लिएर आउनु भएको छ?
एकदम रमाइलो भयो।
ए कोसेली
अनि यहाँ मेरो दिदीलाई welcome, दिदी welcome to my YouTube channel. So दिदीले यहाँनिर कोसेलीहरू कोदोको तोङ्बा हो, अनि पिपा, अन्त यहाँनिर रोटी, अनि सबै कुराहरू लिएर आउनु भएछ।
दिदीलाई मेजमान।
म धन्य भएँ, म धन्यवाद तपाईँलाई होइन। सो गाइस त्यही हो है, आजको भिडियो यस्तो नै थियो। ट्राभल एकदम राम्रो नै भयो। एन्ड त्यति नै भन्दै आज म एकदम थाकेको पनि छु। अब होली मनाउनुले गर्दाखेरि फेरि नुहाउनु पर्ने अवस्था भयो। सो मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र मेरो बुढीलाई पनि होइन। अघि यहाँ मेरो बुढीले के के बोलेको छ त्यो पनि अब तपाईँहरूले भ्लगमा देखिसक्नुभयो होला। सो त्यही हो गाइस, मेरो बुढीले पनि भ्लग बनाउन सिक्दैछिन्। र त्यही हो, अब नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ भन्दै आजको लागि चाहिँ बाई गर न, बाई गर्न। आज त्यत्रो धेरै भ्लग बनायो, नाना पनि बाई गरिदिनु ल। Okay, bye bye.